भाइ, ओ भाइ,
हजुर दाइ।
आइज न एकछिन बस्नु, सल्लाह गर्नु आइज।
ए दाइ नमस्कार, दाइ पनि आउनुभएछ।
नमस्कार भाइ। दाइले त खुट्टा ढोग्ने भने के नमस्ते गर्ने होला मुहरा।
अनि दाइ के छ त खबर खबर, सन्चो बिसन्चो के छ?
सबै ठिक छ। अनि तँलाई यहाँ के छ भनेर आएको यसो। अब
मलाई ठिकै छ दाइ, अहिलेलाई ठिक भएको छु। अब दाइको आशीर्वाद लागेको छ, ठिकै छु।
त्यही त, अब त्यत्रो वर्ष बिरामी भएर बग्रिस, अब हरेक गरेँ, धामी झाँक्री लाएँ, हस्पिटल लगेँ, दुनियाँ गरेँ, बाँचिस्।
गर्नु दाइ गर्नुभयो।
अब तैँले बिहा गर्नु पऱ्यो भाइ।
अब खोइ दाइ बिहा गर्ने कि अब त यसो दाजुभाइको अब भोलि देउरानी जेठानी भएपछि मिल्दैनन्, भोलि लफडा पर्छ, झगडा पर्छ। दाजुभाइको यसो अब औँसोपात पनि यसो भागभन्डा गर्ने हो कि। दाइ पनि ठिक्क टाइममा आउनुभएछ, त्यो सल्लाह गर्न धेरै मन थियो मलाई।
अब त्यो कुरा पहिला छोडिदे, पहिला तेरो बिहा गर्नु पऱ्यो। तँ एक्लै हुन्छस्, तेरो पछि बुढेसकालमा कसले स्याहार्ने हेर्ने गर्छ। अब हामी पनि सधैँ आइरहन भ्याउँदैनौँ। अब मैले तँलाई जे गर्नुपर्ने, बचाउनु पर्ने, मैले गर्नुपर्ने तँलाई सबै कर्तव्य पुरा गरिसकेँ। अब हामी कतै पुगेला काहीँ पुगेला त फेरि बिरामीलाई त्यो रोगी जान्छ, हेरचाह गर्ने मान्छे छैन। पहिला बिहाको कुरा गर, म केटी खोज्छु।
दाइ को केटीले पत्याउलान् र, यस्तो रोगी छ, दीर्घ रोगी, आइया आत्था आइया आत्था भने भने गर्दैछन्, जतिखेर त्यस्तै हुन्छ। बरु भाउजूले राम्रै सेवा गर्नुहुन्छ, बरु बिहा नगर्दा कसो होला र दाइ, बिहा गर्नै पर्ने हो र।
हेत्तेरिका मोरा, अब भात पकाएर खुवाएर मात्रै हुन्छ त? अब त तैँले त आफ्नो घर जम त गर्नै पर्छ। मेरो पछि पछि हिँड, म गएर कुरा गर्छु। त केही पनि नभए चुप लाग। केटाकेटी कुरा गर्ने भन्यो भने कुरा गर, नभए केटी खोज्ने जिम्मा, तेरो बिहा गर्ने जिम्मा मेरो भाइ, दाईको कर्तव्य हो नि त यो।
त्यो पनि अब बाउ नभएपछि बाउ समानको दाइ नै हो, बाउ नै हो।
हो,
अब मान्नु पनि पऱ्यो दाइ मैले। अब सबैभन्दा पहिलो कुरो चाहिँ के छ भने मलाई मनमा लागेको कुरो भन्छु मेरो दाइलाई है। भोलि देउरानी जेठानी भएपछि ल मेरो बिहा हजुरले गरिदिनु भयो, मानी बिहा भयो मेरो।
भन्न भन्न।
भोलि बिहा भएपछि हजुरले भन्नु होला बिहा खर्च तेरो यति लाग्यो, यो यति लाग्यो, यति जग्गा बेचेर सबै तिरी भनेर मेरो सम्पत्ति पनि सबै सक्दिनँ होला। मेरो विचारमा चाहिँ अहिले भागबन्डा गरौँ जग्गाको, भाउजूसित पनि सल्लाह गरौँ पहिला। अब यस्तो गरेर भागबन्डा गरेर अनि बिहा खर्च मेरो त्यही जग्गा बेचेर कटाउनु, जे गर्नु त्यो गरौँ न दाइ, हुँदैन?
ए बाबा, कस्तो कुरा बुझ्दैनस् के त? ऋण लागेदेखि त दाजुभाइलाई ऋण लागेको तैँले संयुक्त रूपमा हुँदाखेरि तैँले एकचोटि तिर्नु परेपछि भिन्न भएपछि बिहा खर्च अहिले दाजुभाइको संयुक्त रूपमा लाग्छ। मेरो बिहा पनि यही घरबाट गरेकै हो, तेरो बिहा पनि यही घरबाट गर्ने, अनि बाँकी रहेको ऋण धन आदि आदि गरौँ न।
दाइले हेर्नु त कति राम्रो कुरा गर्नुभयो, मेरो मुटु कति शीतल भयो दाइले कुरा गरेर सुन्दा त।
छुट्टो भन्नु हो। अनि
फेरि भाउजू त अर्का छोरी परिन्, भाउजूले मान्ने हो कि नमान्ने हो
भन्दिनँ, भाउजू मैले ल्याएको हो नि, भाउजूले मलाई लगायो हो र भाइ, म कुरा गर्छु नि। उसको के अधिकार छ र यो सम्पत्तिमा? माइतीबाट ल्याएको दाइजो पनि होइन, अब उसको पेवापात पनि होइन। अब यो सबै कुरा मिल्छ, भाउजूको देउरानीको जेठानीको कुरा अहिले केही पनि नगर, त्यो कुरा छोडिदे। बाँकी तेरो जिन्दगी बिताउने कुरा गर्नु पऱ्यो नि। भोलि त तेरो जिन्दगी त लामो छ, बिताउनु पनि छ।
त्यो त पर्यो,
सधैँ हामीसँग त हुँदैनौँ।
त्यो त पर्यो। हजुरले भनेको कुरो नि एकदम ठिक हो। अब के गर्ने होला त? अब केटीहरूले नि खासै मलाई त हेर्ला नि पत्याउनु, किन भन्दाखेरि रोगी यो गाउँको केटी पक्कै पाउँदैन, किन भन्दाखेरि अब यो बिरामी छ, यति वर्ष बिरामी भएर थलिएर बस्यो भने थाहा छ सबलाई।
झन् गाउँकै केटी पाइन्छ नि भाइ, सहरको केटी झन् यहाँ कहाँ आएर काम गर्छन् मोरा। तेरो बुद्धि पनि कस्तो उल्टा घुम्छ के। मैले उहाँ कुरा चलाइसकेको छु मेरो ससुरालीतिर, बरु भाउजूले उहाँ कुरा चलाइसके, त अझै भाउजूलाई गएर बस्छस्, के भन्नु तँलाई अब।
बिचरा मेरो भाउजूले पनि त्यस्तो कुरा गर्नुभयो है।
अनि मेरो उहाँ ससुराली गाउँको कुरा गरिसकेको छु, साली पर्ने तेरो, मेरै साली पर्ने।
ए यो यस्तो नि हुन्छ नि दाइ, फेरि कोही केटीहरू त कस्तो भन्नाले यत्र हाम्रो सम्पत्ति छ नि, हाम्रो त हामी त एकदम धनी मानी मान्छे, अब पहिलाको अब प्रधान खलकहरू, हाम्रो बाबुबाजे त प्रधान खलकहरू, यत्र जग्गा जमिन सबै छ, त्यो जग्गा कर्ल्याप्प बनाएर भिडिदिने हो कि?
हिँड्दैनन् त्यसरी, कहाँ हिँड्छन् भाइ। भोलि अब के न त्यो त जग्गा कराप्प पारेर हिँड्नलाई त तैँले अङ्गभङ्ग हुने गरी कुटपिट गर्न पऱ्यो, घरबाट निकाल्नु पऱ्यो, खाना नदिन पऱ्यो, कानुनले पनि हेर्दैन। त्यसै आज जग्गा पारेर पठाउँछ त अर्काको चाहिँ छोरीलाई।
त्यस्तो त मैले किन गरौँ ल दाइ?
हो, अनि अन्त लान पाएन नि त्यसै त भाइ। तैँले अर्को सानी ल्याउने भइस्, चाहिनस् भने ल तेरो अंश लिएर गएर म अर्को ल्याउँछु भन्न पाउँछस्। उसले म यो सम्पत्ति लिएर जान्छु भनेर उसले डिभोर्सको मुद्दा हाल्नै पाउँदैन।
हजुरलाई भाउजूले राम्रोसित सल्लाह गर्नुभयो, त्यो केटी हुन्छ यतिको देवरलाई,
ए सबै कुरा भएको छ, केटी पनि हेर्लास्। अब केटी पनि मन्जुरी हुने जस्तो छ, केटीले पनि मान्छे साह्रै दुःख पाएको छ केटीले। यो हाम्रो सम्पत्तिमा आएपछि टक्कर नै गरेर बस्ने चाहिँ रत्तिहाल्छ नि। त्यो त अब तेरो हातमा छ नि, यहाँ ल्याएपछि के गर्ने भनेर।
त्यो ठिकै छ दाइ। अब हजुरले दिएको, अब बाउ नभएपछि बाउ नै हो हजुर, हजुरले दिएको सम्पत्ति बरु उसैको नाममा गरिदिउँला म, मलाई चाहिएन, मलाई राम्रोसित हेरविचार गरी मलाई पुग्छ। मैले भाउजूसित एकपल्ट राम्रोसित भाउजूसितै सल्लाह गरेर पाएँ भने दाइ।
ल भाइ भाउजू आउँछ अहिले, अब गएर कुरा गर्दै गर्नु, म आउँछु भने भाउजूले आइपुग्ने बेला भयो बरु, त्यहाँतिर आउँदै होली।
ठिकै छ। अब राम्रोसित हेरविचार गरिदियो, मलाई उपचार सपचार बिमारी भयो होला हेरिदियो, खाना बनाएर तातो खाना यति चार गाँस खाना दियो भने ठिक छ नि दाइ। सम्पत्ति मैले बोकेर जाने होइन मर्दाखेरि, जहाँ आखिर त्यही चार हात घडेरी हो, हाम्रो घडेरी थाहै भनेको त्यही चार हात हो।
त्यही हो त्यही हो।
हामीले लाने होइन, उसले लाने होइन। ल भाउजूले भनेदेखि मेरो आमा बराबर हो भाउजू भने आमा समान हो, आमा मान्दा नि पर्छ, आमा नै हुन्। भाउजूले भन्नु भने म ओके छु दाइ, ल हुन्छ ल
ल ल, अब छोरी पनि आउन सक्छ अहिले।
ठिकै छ।
काका बाउलाई बिहा गरेर काका बाउको थान्को बान्को लाउनु पऱ्यो, काका बाउको बिजोग हो भने छन् सबैले।
ए छोरीले नि त्यही भनेको छ।
छोरीले भाउजूले तँलाई कति माया गर्छन्, तँलाई के थाहा,
छोरीले बिचरा पहिल्यैदेखि माया गर्ने, मलाई बिरामी हुँदा पनि धेरै माया गर्ने, धेरै माया गर्थेँ, के गर्ने आफू रोगी पऱ्यो।
गर्थे नि त। बरु भाउजू आउँदा किन ढिला गरी कुन्नी, आइसक्नु पर्ने हो, म तुरन्त आइहाल्छु है भन्थे।
भाउजूलाई एकचोटि म भाउजूसित सल्लाह गर्ने चाहिँ दाइको मात्र कुरो गरेर चाहिँ म विश्वास गर्दिनँ, भाउजूलाई फेरि सल्लाह गर्छु।
ल ल, भाउजूकै उहाँ काका बाउ जेठा बाउको त वल्लो पल्लो घरको 13 दिन दाजुभाइको छोरी हो कि, फरकै पर्दैन।
ल ठिकै छ, भाउजूलाई सल्लाह गर्छु म, भाउजू आउनुहुन्छ अनि।
अनि
ओ बुढा के हो गन्थन मन्थन अनि धेरै बेर भयो त।
भाउजू ढोकरी
त्यही तैँले त्यही बिहा गर्ने कुरा तैँले केटी गरा केटीको कुरा चलाएको उसलाई, अब बिहा गराउनु पऱ्यो नि त यसको।
ए नमस्ते बाबु।
भाउजू बस्नु न।
ठिकै छ बाबु।
अनि दाइले भनेको कुरो ठिक सही हो त भाउजू?
ल बस बस,
अनि कहाँ हजुरले दाइले त मलाई बिहा गरिदिने कुरा गर्नुभएको छ, भाउजूले केटी खोजिदिएको छ, भाउ साली पर्ने राम्रो छ केटी पनि इमान्दार छ भनेर कुरा गर्नुभएको छ दाइले, यो कुरो सही हो त भाउजू?
कस्तो लुवाउने होला कि, विश्वासै गर्दैन मेरो कुरा त, तेरो कुरा मात्र पत्याउँछ।
होइन नि, अब एउटा घर जम गरिदिन पाए हुन्थ्यो। अब यत्तिकै बसिराख्नु भएको छ, बुढो हुन लागिसक्यो भन्ने कुराहरू निकाले हो र। अब केटीलाई देखाउनु पर्छ, मनपेट मिल्छ कि मिल्दैन, मन पराउँछ कि पराउँदिन, त्यही भएर।
त्यही
हुन्छ भाउजू, अब छोरीले नि कुरा गरिरहेछ, अङ्कलको बिहा गरिदिनु पाए हुन्थ्यो, बिहा गरिदिनु पाए हुन्थ्यो भन्ने कुरो नि भइरहेको थियो। दाइले पनि सुस्सै कुरो निकाल्नुभयो। म चाहिँ विचार गर्न थिएँ भाउजू, अब
अनि कति एक्लै बस्नुहुन्छ त? अब घर जम गर्नु पर्यो, बस्नु पर्यो। अब गाउँ समाज छिमेकमा सबैले तपाईँभन्दा सानो सानोले बिहे गरिसक्यो, एउटा बच्चा बच्ची हुनु पर्यो, घर जम त गर्नु पर्यो के अरे। अब बिहे भन्ने कुरा त अब त्यही त हो नि, अलिक बानी बेहोरा राम्रो सुधार्नु पर्यो, गर्नु पर्यो, पाल्नु पर्यो। स्वास्नी ल्याइसकेपछि, अर्काको छोरी ल्याइसकेपछि खेतीमा पाती मेरो यति छ उति छ भनेर आजभोलिको केटीहरूलाई गाह्रो छ क्या, दुःख गर्न सक्दैनन्। अलिकति आफ्नो आय स्रोत दुई चार पैसा खेलाउन सक्ने यसो धन सम्पत्ति पनि हेर्छन् क्या, त्यही सम्पत्ति मात्रै, त्यही काँचो माटो मात्रै हेर्ने पनि होइन क्या।
म चाहिँ विचार गरेँ भाउजू, अझै पनि अब दाइले मलाई धेरै, दाइ भाउजूले धेरै सहयोग गर्नुभयो, बिरामी भएकोलाई यत्र वर्षसम्म हिँडाउनु भयो, उपचार गराउनु भयो, जान्ने झाँक्री धामी डक्टर जहाँ पनि देखाउनु भयो, जहाँ पनि लानुभयो। यो भएको जग्गामा पनि 3 हिस्सा दाइलाई दिएर एक हिस्सा मात्र लिएर म त यो पनि काहीँ आश्रमतिर बाँडिदिएर म त मन्दिरतिर गएर बस्छु जस्तो पनि लाग्न थाल्यो कि भाउजू।
अब बाउ आमाको सम्पत्ति हो, ए के कुरा गरे भने दाइ छैनन्, आफ्नो बाउको सम्पत्ति हो, दुइटाको भागमा ठ्याक्क आदि आदि गर्नु। एउटा केटी अब मैले माइततिर हेर्दैछु, उसले मन पराइछ भने यसो बेदान गरेर जोडी बाँधिदिउँला, हामीले गर्ने धर्म त्यही हो। हेर्नु बाबु, लु बुढा घर भात पकाएर खानलाई बोलाउन आएको, धेरै बेर किन उतै अलमल्ले भनेर जाम घर।
छोरी पनि जान्छु काका बाउलाई भेट्न भन्थ्यो, आइन थियो।
है उतै छ घरतिर गएको, के सम्झाउनु यति
म नि सम्झाउँछु काका बाउलाई भन्थ्यो क्यारे,
छोरीलाई नि भनौँ अब बिहा नै गर्ने
बच्चा।
ऊ भन्दा भन्दा टुप्लुक्क आइपुग्यो भरि ऊ।
गर्ने।
ल हेर,
छोरी आइपुग्यौ, आऊ बस, आऊ छोरी आऊ।
अहिले कस्तो छ अङ्कल तपाईँलाई?
ठिक छ नानी, अहिले धेरै दुःख गऱ्यौ तिमीहरूले, धेरै दुःख पायौ। अहिले त्यो सम्झिँदा रुन मन लाग्छ मलाई। धेरै दुःख गरे बुवा मम्मीले पनि धेरै दुःख गरे।
अब हामीले नगरे कसले गर्छ भन्नु त अङ्कल?
त्यही त।
मेरो भनेकै को छ, मेरो भने को छ र अरू?
तपाईँको अरू त्यही त, हामी बाहेक अरू को छ र?
ल
मेरो भने
मेरो लागि त मेरो बुवा जति हो, तपाईँ पनि मेरो लागि बुवा नै त हो नि।
तपाईँ त बाउ पछिको बाउ हो नि यसको।
मैले त मेरो बुवालाई
अहिले जस्तो
अनि
जति माया गरेको छु तपाईँलाई पनि त्यति माया गर्छु अङ्कल।
तिम्रो बुवालाई जस्तो मैले बुवा मान्छु, बुवा नभएपछि बुवा मान्नु पऱ्यो, मम्मीलाई मम्मी मान्नु पऱ्यो, भाउजूलाई मम्मी मान्नु पऱ्यो, तिमीले पनि मलाई बुवा त बुवा मान्नु परिहाल्यो नि छोरी।
हो नि, हो नि, मेरो बुवा मम्मी पछिको तपाईँ नै त हो नि।
अनि बुवा मम्मीले त फेरि बिहा गरिदिने के के गर्ने, यस्तो घर जम गरेर बस्नु पऱ्यो भन्ने कुरा गर्नुहुन्छ।
हो नि अङ्कल।
मलाई चाहिँ खासै मन छैन छोरी, बरु मेरो जग्गामा 4 हिस्सा आउँछ, 4 हिस्साको 2 हिस्सा मेरो दाइ भाउजूलाई छोडिदिने, एक हिस्सा मैले छोरीलाई दिने, एक हिस्सा चाहिँ म आश्रमतिर सबै बाँडिदिएर म त मन्दिरतिर गएर बस्छु भन्ने सोचाइ पनि भएको थियो कि एक मनमा चाहिँ।
हेर्नु त अङ्कलले त्यस्तो सोच्नुभयो।
ए बाबु पनि के नगर्दै त्यति गरेर
अब हामीलाई सम्पत्ति दिएर हामी पनि गरेर खान नसक्ने भइसक्यो भाइ, अब कसले गरेर खाने हो र? अब त्यो कुरा नगर, घर जम गर भइहाल्छ, एउटी छोरी छ।
अब मेरो पनि एक न एक दिन बिहे भइहाल्छ, बिहे भएर जान्छु। अब तपाईँलाई स्याहार्न नि एकजना चाहियो नि त अङ्कल। हामीले त सबैले सल्लाहै गरेको हो, घर सल्लाह गरेको।
त्यही त
अङ्कलको अब एकजना राम्रो केटी खोजेर बिहे गरिदिनु पर्छ भनेर होइन त बुवा?
हो नि छोरी।
मेरो मनले मानेको छैन छोरी। अब कस्तो भने धेरै बिरामी भएँ नि त म, धेरै बिरामी भएँ, मनले मानेकै छैन कि मलाई। भोलिको चुक्क यस्तो होला, योभन्दा राम्रो बरु अरूले खाने, यो सम्पत्ति अरूले खाएर गयो भने आफ्नै छोरीले खाओस्, आफ्नै दाइले खाउन्
भए हुन्छ नि, अब के त नि, त्यो घरै
होइन
भन्ने विचार चाहिँ मेरो विचार है,
लाखा दसैँ लाखा भने त भइहाल्छ नि।
अङ्कलले सोच्नु भयो नि राम्रो कुरा हो नि हुन त है, अङ्कलले नराम्रो त भन्नुभएको होइन, तर हामीलाई पनि तपाईँको
मेरो मनमा लागेको कुरो चाहिँ अहिले त्यही हो।
होइन अब के रोग सन्चो भइहाल्यो, बिहे गरेपछि एउटा बच्चा बच्ची जन्मिन्छ नि, आफ्नो सृष्टि हुन्छ, एउटा घर त हुन्छ नि त।
बारेमा पिर छ नि त अङ्कल। हो नि।
त्यतिकै प्याक्क मर्छु भनेर त कहाँ हुन्छ त्यस्तो के। अब दबाई गरेर विषय भइसक्यो त्यो एउटै कुरा त्यो चाहिँ अब त्यो अब जहिले म बिरामी छु म बिहे गर्दिनँ यो गर्दिनँ त्यो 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 कुरा नगर्नु के।
यस्तो
बिहे गर्नु, घरजम गर्नु, बस्नु, एउटा बच्चा बच्चीको मुख देख्न पाए हुन्थ्यो। अब दाइका छोरीछोरी यत्र यत्र भइसके।
भाउजू मेरो छोराछोरी र बिहा गरियो, बिहा गरेर छोराछोरी नभए मेरो छोरी छ नि त यहाँ, मेरो छोरी छैन त, मेरो
त्यही पनि
ल ल छोरीको पनि अब होस् त, तेरै छोरी हो यो, भोलि बिहादान गर्न पर्ने, ल्याउनु लाने गरी तैँले नि गर्नुपर्छ, हामी नभए पनि गर्नुपर्छ।
छोरी यहाँ छँदैछ नि।
अब यो कुरा धेरै कुरा छोडिदे। अब हामीले के छ त्यो, ए उसको बिहा गर्न त्यो केटीको फिक्स गर्न आयो, त्यो कन्फर्म भयो नि त।
अब त्यो मम्मीले खोजेको
अब केटीले देखाएको छैन,
अब यसलाई कहिले लिएर जाने हो, त्यो लिएर जाने कन्फर्म गरेर जाउँ।
उहाँ पनि सोझी राम्री छिन् भने होइन मम्मी?
केटी पनि सोझी छ, अब भिनाजुहरूले जे गरे नि
अब केटा र केटी देखा भेट गरेको छैन, ऊ पनि बिहे गर्ने उमेर भएको हो के अरे। अनि हुन्छ मेरो आफ्नै दियोर हुनुहुन्छ यस्तो छ भनेर भन्दाखेरि
होइन क्या मम्मी, अब फेरि हाम्रो अङ्कल त्यत्रो जेल बिरामी नि हुनुभयो, अनि उमेर पनि अलि धेरै भइसक्यो, अब फेरि पछि अप्ठ्यारो चाहिँ नपरोस् हाम्रो अङ्कललाई माया गर्ने स्याहार्ने खालको चाहियो क्या हामीलाई त।
खै कसको मनमा के पस्न सकिन्छ र, देख्दा सोझी नै चाहिँ ऊ पनि अलि बिहे नभएर बसे जस्तो भयो कि। अब मैले यसरी हाम्रो दियोर छन् भने हुन्छ एकचोटि हेरौँला कुरा चलाउँला भयो भने हुन्छ, म नि बिहे नै गर्ने हो के अरे भन्छ के अरे। अब भोलि आएर मलाई मन परेन म बिहे गर्दिनँ भने यस्तो कसलाई घिसारेर ल्याएर भित्राइदिनु पर्यो, भित्राइदिनु पर्यो नि।
होइन
अब हाम्रो मामा घरकै आफन्त पर्ने हुन् क्या अरे अङ्कल, यसो बुझ्दाखेरि राम्रो घर गरेर माइतमै बसिरहेका हुन्, अब यहाँ आएर घर गरी खान्छन् जस्तो लाग्छ हामीलाई।
होइन के छोरी, मैले सोधेको थिएँ, ऊ पनि बिहा नभइकन बसेकी हो। अब जुन पाए त केटाले जुन पाए त केटाले मन नपरायो कि, अनि के छ त अब मेरै भाइ हो, बिहा गर्छ त साली भने भिनाजुहरूले भनेपछि भइगयो नि, मलाई केटा चाहिँ सोझो चाहिन्छ भनेको थिएँ, हाम्रो भाइ सोधैछ।
त्यही त हो, उमेर उनको पनि धेरै नै भइसक्यो। उहाँभन्दा सोझो त अरू को भेट्नु उहाँले न।
अनि
अब हाम्रो छँदैछ खेतीपाती टन्नै छँदैछ क्यारे अङ्कल।
अब छोरी यसो गरौँ नि त, अब जस्तो पनि अब छोरीले भनेको दाइले भाउजूले भनेको कुरो नि मान्न पऱ्यो, छोरीको कुरो नि एकदम मान्न पऱ्यो। छोरी भने आफ्नो घरको लक्ष्मी हो।
हो नि,
अब भोलि कथमकाल मेरो मबाट बच्चा भएन भने तिमीले यो बाउ होइन भनेर तिमीले टाढा हुन चाहिँ पाउँदैनौ नि।
मैले त्यो त कहिले भन्दिनँ नि अङ्कल, भोलि तपाईँ
भोलि तिमी बिहा गरेर अमेरिका जालौ, अस्ट्रेलिया जालौ, जहाँ जालौ, भोलि तिमीले मलाई
अब के अरे छोरा पाउनु कहिले कहिले कन्दानी बाँकी
ल भाइ
होइन पहिला कुरा त हुनुपर्छ भाउजू,
अहिले भने जस्तो। अब बिहे गरेपछि त
अब
नभए बिहा नै गरिदिनु पऱ्यो।
छोराछोरी भइहाल्छ नि,
म बिहा नै गरिदिनु, उही छोरी छ मेरो भयो मलाई।
अङ्कल हेत्तेरिका
के कुरा गरे
चुप लाग, अब म र घाममा त पनि अब तिज अघि गएर केटी हेर्ने हो, अब यो दसैँको टिकाको साइडमा तेरो बिहा गर्ने हो, मौसममा नकुर्ने कसो बुढी।
त्यही हो नि।
ल अब त्यही फिक्स भयो।
त्यही हो।
तपाईँको छोराछोरी भए पनि म हो क्या गर्दिनँ क्या अङ्कल।
भोलि मेरो बच्चा भयो भने मेरो छोरीले हेला गर्न पाउँदैन नि, अमेरिका अस्ट्रेलिया गयो नि मेरो बाउ हो, मेरो काका बाउ हो भनेर उसले भन्नु पऱ्यो नि।
फेरि हेर्नु न मलाई कति माया गर्नुहुन्छ क्या, सानैदेखि हुर्काउनु भएको अनि साह्रै माया मान्नुहुन्छ।
त्यही त, त्यही भएर ल अरू कुरा केही नगर। अब भाउजूले पनि तेरो लागि राम्रो सोचेको छ, छोरीले पनि हो, मैले पनि सोचे हो। अब केटी हेर्न नि तयारी गर, कहिले जाने भन, म लिएर जान्छु, हामी लिएर जान्छु तँलाई, होइन छोरी?
हुन्छ
हो
ल जाउँ,
छोरी आज बस नि यतै, यतै बस छोरी,
यतै बसौँ त बाबा, म आज यहीँ बस्छु।
ल बस्ने भयो नि बस छोरी, ल ल हामी लाग्यौँ त जाउँ,
आज यतै बस छोरी। हस् हस् त दाइ, भाउजू नमस्कार।
ल हेर्नु बुढा के ल हस् ल बाबु ल त्यही भयो।
हस्
ल
छोरीलाई भोलि सबेरै म ल्याइदिउँला नि छोरीलाई, एकदिन बाउ छोरी गफ गर्छौँ।
ल जाउँ जाउँ बुढी आइज जाउँ, ल ल ल
तपाईँहरू खाना बनाएर खानु है, म यतै बनाउँछु आज अङ्कललाई र मलाई।
यहीँ बसिस् त नानी, ल
यहीँ बस्छु मम्मी।
छोरी यहीँ बस्छ, बाउ छोरी गफ गर्छौँ एकछिन।
हात खोइ त बिहानै आइज, कलेज जानुपर्छ फेरि।
हस् हस्, ल ल मम्मी ल, सबेरै आउँछु।
म बिहानै ल्याइदिउँला भाउजू।
ल ल ल राम्ररी बस, ल खाना बनाएर खाए है,
छोरी के अन्त अब
हजुर मम्मी, हस् मम्मी हस्।
खाना बनाएर खाए क्या।
छोरीले बनाउँछ भाउजू खाना, टेन्सन नगर्नु।
अङ्कललाई र मलाई बनाइहाल्छु नि,
ल ल ल।
अलिकति मासु लिएर आऊ, आधी किलो मासु लिएर बाउ छोरीलाई भइहाल्छ। अनि छोरी के अन्त छोरी अब
भइहाल्छ। अङ्कल यसपालि त दसैँभन्दा अगाडि नै तपाईँको बाजा बजाउने हो, भोज खाने हो, अरू कुरा थाहा छैन है मलाई त।
हुन्छ छोरी, ल आयो अहिले चाहिँ खाना बनाउनु छोरी, ल हिँड आज धेरै तर म मासु लिएर आउँछु धेरै दिनपछि आज छोरीको हातले।
तरकारी लिएर आउनु न त अनि। अब बिहे चाहिँ पक्का नि फेरि अङ्कल, जाउँ हिँड्नु अङ्कल, आज मेरो हातको मिठो खानुहुन्छ होला।
ल उठ उठ आऊ, ल खाना बनाऊ आऊ छोरी, ल ल। अब पछि आन्टी आइस, आन्टीले बनाइहाल्छ नि त, आज छोरीले बनाएर खाने, आज छोरीले बनाएर खाने हो।
आन्टीको हातको त दिनकै खाना आउँछु म अङ्कल।